जय मसीह यहाँहरूलाई मेरो प्रियहरू, तपाईँहरूको बिचमा फेरि पनि सानो छोटो वचन लिएर म उपस्थिति भइसकेको छु। आज तपाईँहरूलाई मेरो वचनको शीर्षक छ मुक्ति भनेको के हो मेरो प्रियहरू है। मुक्ति मेरो प्रियहरू, बाइबलले भन्छ प्रेरित 4:12 यसरी लेखेको छ मेरो प्रियहरू, साँच्चै मुक्ति चाहिँ पृथ्वी मुनि अनि स्वर्गमाथि काहीँ पनि छैन है। मुक्ति चाहिँ मात्रै प्रभु येशूमा छ भनेर बाइबलले भन्छ मेरो प्रियहरू। इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ यहाँनिर, हालेलुया। साँच्चै मेरो प्रियहरू, परमेश्वरको वचन चाहिँ तपाईँ र मैले बाइबल हेरेर, पढेर, बुझेर नै बोल्नु असल हुन्छ, किनकि जब तपाईँ उतै बोल्दा उल्टो सुल्टो पनि बोल्नु सकिन्छ मेरो प्रियहरू। यहाँनिर यसरी लेखेको छ, Neither is there salvation in any other, for there is none other name under the heaven given among the men whereby we must be saved. साँच्चै मेरो प्रियहरू, कुनै देवताहरू भगवानहरूमा चाहिँ मुक्ति छैन भनेर बाइबलले भन्छ। साँच्चै पृथ्वी मुनि अनि स्वर्गमाथि है काहीँ पनि अरू नाउँ दिएको छैन, मात्रै प्रभु येशूको नाउँ चाहिँ दिएको छ। उहाँमा चाहिँ के छ? मुक्ति छ। येशूमा के छ? येशूमा मुक्ति छ। मुक्ति भनेको कसरी पाइन्छ त? पापको ज्वाला मृत्यु हो, तर सित्तैको उपहार चाहिँ हाम्रो प्रभु येशूद्वारा मुक्ति हो। के रहेछ त मेरो प्रियहरू? सित्तैको उपहार। तपाईँहरूलाई एउटा उदाहरण दिनु मन पर्यो मेरो प्रियहरू। अब कसैको गिफ्ट, कसैलाई मैले गिफ्ट दिएँ, बर्थडे आयो अनि बर्थडेमा मैले अफर गरेँ है। अब होइन, गिफ्ट जेसुकै पनि दिन सक्छु नि त, मैले 1 रुपियाँ पनि दिन सक्छु, एउटा बाइबल पनि दिन सक्छु होइन, लुगा पनि दिन सक्छु, त्यो मेरो इच्छाको कुरा हो है। तर बाइबलको कुराले चाहिँ हाम्रो प्रभु येशूले चाहिँ के दिनुहुँदो रहेछ त? हामीलाई मुक्ति दिनुहुँदो रहेछ। यो चाहिँ के हो? फ्री हो, कामले होइन। मान्छेले भन्छ नि राम्रो हुनुपर्छ है, राम्रो भएन भने स्वर्ग जाँदैन भन्छ। बाइबलमा कहीँ पनि लेखेको छैन त्यस्तो खालको। राम्रो भन्ने कुरा चाहिँ के हो भने मेरो प्रियहरू, जब तपाईँ र म विश्वास गर्छौँ अनि पवित्र आत्माको शक्तिद्वारा हामीलाई चाहिँ जसरी घिउलाई खार्छौँ नि, हामीलाई पवित्र आत्माको शक्तिले येशूको नाममा खार्नुहुन्छ। अन्त हामी राम्रो राम्रो हुँदै जान्छौँ, हाम्रो शक्तिले भएको होइन। म जाँड रक्सी खान्थेँ, म खाँदिनँ, व्यभिचार गर्थेँ, म गर्दिनँ है। परिवर्तन आउँछ जीवनमा येशूको नाउँमा, यदि साँचो र सत्य विश्वासी हो भने। अब नामधारी हो भने त मेरो प्रियहरू, जे त्यो उही बाहिर बाहिर मात्रै हो, भित्र चाहिँ फेरिएको हुँदैन। गर्दाखेरि धर्म कर्मले तपाईँ र मलाई कहिले पनि फेर्दैन है। कति मैले जीवन गवाई हेरिसकेको छु, जुनै पनि धर्मावलम्बीबाट इसाईमा आएको है, उहाँहरूले चाहिँ शान्ति चाहनुहुन्थ्यो अरे है, उहाँहरूले चाहिँ रियल स्वतन्त्र भएको चाहनुहुन्थ्यो अरे। तर धर्म कर्मले चाहिँ के हो त? शान्ति दिएन, स्वतन्त्र बनाएन। अनि येशूमा चाहिँ स्वतन्त्र बनिनुको लागि धेरै भाइ बहिनीहरू, दाजु दिदीहरू आएर गवाई दिनुभएको मैले देखेँ अनि भेटेँ। अनि मेरो आफ्नै पनि गवाई छ मेरो प्रियहरू है। मैले पनि सबै धर्म कर्ममा लागेँ मेरो प्रियहरू। चन्द्रमालाई ढोक्ने पनि गरियो, तोर्मालाई ढोक्ने पनि गरियो, गाई बस्तुलाई ढोक्ने पनि गरियो, रुख खोला नालालाई ढोक्ने पनि गरियो, ढुङ्गालाई पनि ढोकियो, तर मुक्ति केहीमा पनि थिएन, पाएन। शान्ति केहीमा पनि थिएन, कसले पनि मलाई स्वतन्त्र बनाएन। मात्रै म प्रभु येशूलाई मैले मुक्तिदाता भनेर ग्रहण गरेँ। ममा भएको धेरै कुराहरू चाहिँ चेन्ज भयो ममा मेरो प्रियहरू। त्यो ओभरनाइटमा भएन, टाइम लाग्यो, धेरै लाग्यो टाइम है। सुर्ती बिडी खानु, छाडा बोल्नु है, हाम्रो स्वभावै त्यस्तो खालको हुन्छ कि हामी त्यस्तो मान्छेको नेचर क्या भन्छ नि त, मैले दाजु यस्तो पाप गरिरहेको छु है, म स्वर्ग जान्छु त है। मान्छेले भन्छ क्या, म स्वर्ग जान्छु त, मैले पाप गरिरहेको छु अरे, के गर्छ भाइ भन्यो भने अब भन्नै नहुने कुराहरू सोध्छ क्या मलाई। अन्त मैले के भन्छु त भाइहरूलाई, भाइ पाप भनेको त सबै पाप हो। प्रकाश 21:8 भन्छ मेरो प्रियहरू, तपाईँ र मैले है झुटो बोल्छौँ भने हामी स्वर्गमा प्रवेश गर्नु पाउँदैनौँ भनेर बाइबलले भन्छ। झुटो बोल्नेहरू झुटाहरू स्वर्गमा प्रवेश गर्नु पाउँदैन है। हामी नेपाली बोल्ने मान्छेलाई चाहिँ यति मात्रै हुन्छ क्या, म व्यभिचार गरेको छुइनँ अरे, जाँडरक्सी खाएको छुइनँ अरे, अब म त राम्रो छु भन्ने हुन्छ क्या। बाइबलले भन्छ कोही पनि राम्रो छैन, तपाईँ पनि राम्रो हुनुहुन्न, म पनि राम्रो छैन। राम्रो भएर स्वर्ग जाने भए कोही पनि जाँदैन है। गर्दाखेरि बाइबलले के भन्छ त?
पापको ज्वाला चाहिँ मृत्यु हो, सित्तैको उपहार चाहिँ हाम्रो प्रभु येशूद्वारा मुक्ति हो। अब सित्तैको उपहार त हो नि होइन, त त्यो मुक्तिलाई लिनु पर्यो नि त। त्यहाँ पनि रुल्स रेगुलेसन त हुन्छ नि त। अब रिलिजनमा पनि रुल्स रेगुलेसन हुन्छ, सरकारको पनि रुल्स रेगुलेसन हुन्छ मेरो प्रियहरू है। तर हामी चाहिँ एउटा अनुग्रह, अनुग्रह भनेको चाहिँ तपाईँ र मैले तिर्नु नसक्ने अनुग्रह। जस्तै मानिलिउँ एकजना भाइले चाहिँ मान्छेलाई हिर्काएर मारिदियो, अब ऊ चाहिँ अब जेलमा जाँदैछ, कति वर्षको चलानी हुने भयो थाहा भएन, तर न्यायाधीशले चाहिँ तिम्रो लागि म बस्दिन्छु भनेको जस्तै हो। प्रभु येशूले चाहिँ हाम्रो ठाउँमा मरिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा परमेश्वर पिताले उहाँलाई पुनरुत्थान गर्नुभयो। मैले धेरैचोटि भनेको छु यो भिडियोमा, तपाईँले रोमी 10:9 र 10 पढ्नुहुन्छ भने बाइबलले भन्छ, हृदयमा विश्वास गर्यौँ अनि मुख खोलेर भन्यौँ प्रभु येशू तपाईँ र मेरो लागि के गर्नुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा परमेश्वर पिताले चाहिँ उहाँलाई पुनरुत्थान गर्नु भनेर विश्वास गर्यौँ भने हामीलाई बचाइनेछ भनेर बाइबलले लेख्छ मेरो प्रियहरू है। हामी त्यति गर्नुलाई पनि कति घमण्डी छौँ हामी है, हामी होचिनु जान्दैनौँ। मलाई पनि होचिनु समय लाग्यो, 10 वर्षसम्म सुसमाचार सुनाइराख्यो पल्टनमा हुँदाखेरि दाजुभाइ दिदीहरूले है सुनाइरहन्थे, टाइमै हुँदैन थियो। म त नाइट क्लबतिर जान्थेँ मेरो प्रियहरू, जाँड रक्सी खानु बिजी हुन्थ्यो, मेरोमा समय हुँदैन थियो सुन्ने वचन त है। म जिस्काइ बस्थेँ, हे प्रभुजी हे प्रभुजी भन्दै म सूर्य गुरुङ अझै हुनुहुन्छ युकेमा बिचरा है, उसलाई जिस्काइरहन्थेँ, उसले बिचरा बोल्दा पनि नबोल्ने है। कहिलेकाहीँ चाहिँ उसलाई चित्त दुख्दो रहेछ अनि भन्नुहुन्थ्यो क्या, नम्बरी किन मलाई जिस्काउनुहुन्छ, मैले के गरेको छु र तपाईँलाई है भन्नुहुन्थ्यो बिचरा। अनि सधैँ बुधबारै पछि सङ्गति जाउँ न भन्नुहुन्थ्यो क्या। कहिले पनि उहाँले मलाई भन्नु छाड्नु भएन, कहिले पनि प्रे गर्नु छाड्नु भएन होला मेरो विचारमा। अनि एक दिनको कुरा हो मेरो प्रियहरू, युकेमा उहाँले खाना खानु बोलाउनु भयो। अन्त एक्सक्युज मी, माफ गर्नुहोस् है, एक्सक्युज मी। अन्त उहाँले खाना खानु बोलाउनु भएको थियो। अनि हामी गयौँ खाना खानलाई। त्यहाँ चाहिँ हाम्रो कर्नेल साहब पनि आउनुभएको रहेछ। उहाँ चाहिँ प्रभुमा गइसक्नुभयो, रिटायर्ड कर्नेल हुनुहुन्थ्यो। अनि कोइरापाक भन्ने ठाउँमा अहिले जस्तो लाग्छ सम्पूर्ण दाई रुद्र गुरुजी, सम्पूर्ण दिदी रुद्र, अनि उहाँहरूको घरमा हो। त्यो दिनको दिन चाहिँ जनवरी त 10 है, ठ्याक्कै क्रिसमस पनि सकेको थियो। त्यहाँदेखि जाँडक्सी पनि टन्नै खाएको थियो त्यतिखेर मैले। अनि त्यो दिन चाहिँ मेरो प्रभुमा आउने दिन रहेछ। अनि उहाँले भन्नुभयो मलाई, छोरा तिमी हराएको भेडा हो, आज तिमी प्रभुमा आउनै पर्छ, तिमीले आज घुँडै टेक भनेर उहाँले भन्नुभयो। साँच्चै मैले त्यो दिन चाहिँ के भने प्रभुलाई, म थाकेँ प्रभु जाँड रक्सीदेखि, मैले थाकेँ संसारको पैसा कमाउनुदेखि, संसारमा भएको रिस डाहाहरूदेखि थाकेँ, मलाई स्वतन्त्र बनाउनुहुन्छ प्रभु, म रिलिजनहरूदेखि थाकेँ, मैले के किसिम भएँ मेरो प्रियहरू, म मुस्लिम भएँ, 3-4 वर्ष मैले प्र्याक्टिस गरेँ लुकी लुकी ब्रुनाईमा हुँदा पनि मेरो प्रियहरू, तर मलाई स्वतन्त्र केले बनाएन। लामा पढेँ है, बिहानै पछि उठेर ओम लामालाई क्याप्सन छ्याङ क्याप्सन ज्ञान क्याप्सन भन्दै लड्ने है, बौद्धमा गएर तमक तमक केले पनि मलाई भएन। गाउँको के अरे गाईको गौत खाइयो, पिसाब खाइयो, रुख पूजा गरियो, देउरालीलाई पूजा गरियो, सिधाकालीलाई पूजा गरियो, केले पनि मलाई स्वतन्त्र बनाउन सकेन मेरो प्रियहरू। केले पनि संसारको थोकले मलाई चाहिँ के हो स्वतन्त्र बनाउन सकेन। मात्रै जुन दिन मैले घुँडा टेकेर प्रभुलाई भने, प्रभु म पापी हो, मलाई स्वीकार गर्नुहोस्, म जान्दिनँ कसरी पापी भएँ, मलाई केही पनि थाहा थिएन मेरो प्रियहरू है, तर तपाईँले सिकाउनुहोस्, तपाईँले मलाई देखाउनुहोस्, तपाईँले स्वतन्त्र बनाउनुहोस्, reveal to me O Lord भनेर मैले उहाँलाई भनेँ। मलाई थाहै भएन, म त विश्वासमा आइहालेको छु त्यो दिनदेखि नै। अन्त मलाई त्यो उत्पत्तिको दिएको रहेछ, आदिमा वचन थियो, वचनमा चाहिँ उहाँ हुनुहुन्थ्यो भन्थ्यो। म त कस्तो हाँस उठ्थ्यो क्या सुरुमा मेरो प्रियहरू। अनि पिता पुत्र भन्दाखेरि कसरी उहाँ चाहिँ पिता हुनु भएन, पिता नै भएको लेखेको भए पनि हुन्थ्यो, मैले बुझ्नै सकिनँ है, मलाई बुझ्नु धेरै लाग्यो समय। अन्त मैले प्रभुलाई भने, प्रभु तपाईँ नै हुनुहुन्छ, तपाईँको रगतले मात्रै हाम्रो पाप शुद्ध बनाउँछ, किनकि खसी बोका केले पनि हामीलाई चाहिँ स्वतन्त्र बनाउन सक्दैन प्रभु भनेर मैले भने। मलाई त्यो चाहिँ थाहा थियो क्या। तर मलाई यस्तो लाग्थ्यो कि म राम्रो भएर जाँडक्सी खानु छोडेर अनि राम्रो पवित्र भएर चाहिँ आउँछु जस्तो लाग्थ्यो क्या मलाई। तर कहिले पनि हुनु नै नसक्दो रहेछ हामी आफूले आफूलाई चाहिँ पवित्र, किनकि उहाँको शक्ति बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। भोलि छोड्छु भन्यो त्यो एडिक्सन, त्यसले चेप्छ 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 मेरो प्रियहरू, कहिले छोड्नु सकिँदैन आफूले। तर जब प्रभुको आत्माले हामीलाई छुन्छ नि, त्यही भएर तपाईँ र मैले चाहिँ प्रचार गर्छौँ, हामीमा भएको नराम्रोपनाहरूलाई छोड्छौँ। जब प्रभुले स्वतन्त्र हुन्छस् भनेर प्रभुको पुत्रले भन्नुहुन्छ अनि स्वतन्त्र हुन्छ भनेर बाइबलले भन्छ। साँच्चै म चाहिँ स्वतन्त्र भएँ। ममा भएको मेरो प्रियहरू सम्पूर्ण कुराहरू, ममा भएको पोर्नोग्राफीहरू, व्यभिचारहरू, रिस डाहहरू, पर्फेक्ट त कोही पनि छैन, अनि म पनि छैन, अहिले पनि छैन पर्फेक्ट त कोही पनि हुँदैन, छैन है, हुँदैन। र पनि हाम्रो एउटा होइन सांसारिक नेचर, आँखाको अभिलाषा, संसारको देखासेखी घमण्डहरू हो, यस्तोहरूबाट चाहिँ अलिक कम हुँदो रहेछ मेरो प्रियहरू है। अनि सम्पूर्ण कुरा चाहिँ मेरो जीवनमा हटेर गयो। त्यति मात्रै होइन मेरो प्रियहरू, अनि म बाइबल पढ्दै गएँ, बाइबल पढ्दै गएँ, मत्तीको किताब पढ्छु, सुसमाचार सुनाऊ भनेको छ। लुकाको किताब पढ्छु, सुसमाचार सुनाऊ भनेको छ। फेरि मर्कुसको किताब पनि पढ्छु, सुसमाचार सुनाउनु जानुपर्छ भनेर आज्ञा गर्नुभएको छ। फेरि रोमीको किताब पढ्छु, झन् प्रचारक नभए कसले सुन्ने? अनि आफूलाई नै सम्झेँ, मलाई चाहिँ कतिजनाले प्रचार गरेको थियो है, मैले चाहिँ सुन्दै सुनिनँ। अनि म चाहिँ को त अरूलाई नभन्ने त, म चाहिँ को त आज्ञा पालन नगर्ने? प्रभु मलाई प्रयोग गर्नुहोस्। मेरो प्रियहरू, म अमेरिकामा आएँ। अमेरिकामा आएपछि एक दिनको कुरा हो, काम 7 घन्टा गर्नु पर्थ्यो, 7 to 7 है, 72 घन्टा काम गर्थेँ मैले। अन्त एकदमै निन्द्रा लागिरहेको थियो। अन्त ट्रेनमा बसेर यसरी उँघ्दै आउँदै थिएँ घरमा, एकजना काली बहिनीले प्रचार गरिरहनु भएको रहेछ, पश्चाताप गर, त प्रभुको छोरा छोरी हो भन्छस्, किन प्रभु प्रभु भन्छस्, किन नामधारी हुन्छस् है? यदि तैँले मेरो प्रभु भन्छस् भने आज्ञा पालन गर्न त भनेको कुरा मैले सुनेँ क्या कता कता। यस्तो नराम्रो लाग्यो कि मलाई, म हो प्रभु, यो चाहिँ मै हो, मलाई नै भनेको यो बहिनीले जस्तो लाग्यो क्या मलाई चाहिँ। अन्त यस्तो रुएँ म, डाक्को छोडेर रुएँ मेरो प्रियहरू। अनि त्यो बहिनीले मलाई प्रे गरेर जानुभयो। अनि म बाइबल पढ्दै गएँ। मलाई इङ्ग्लिस अझै पनि राम्रो त आउँदैन मलाई इङ्ग्लिस, अब होइन, लोकल इङ्ग्लिस त कसले बोल्न सक्छ र? मेरो त फर्स्ट ल्याङ्ग्वेज होइन, आफ्नो जुन मदर टङ हुन्छ अलिकति मदर टङले नै खिचिहाल्दो रहेछ क्या। धेरै पढ्नु त पढियो, स्कुलमा पनि गइयो, कलेजमा पनि गइयो, तर पनि A to Z चाहिँ हुँदैन रहेछ मदर टङ जस्तो नि, एउटा मदर आफ्नो आमाले सिकाएको भाषा जस्तो चाहिँ कुनै भाषा पनि हुँदैन रहेछ। किनकि म स्पेनिस पनि बोल्छु, फ्रेन्च पनि बोल्छु, इटालियन पनि बोल्छु, पोर्तुगेज पनि बोलिदिन्छु मेरो प्रियहरू है, क्रियोल पनि बोल्छु, मलेसियन पनि बोल्छु मेरो प्रिय। आफ्नो भाषा त बोलिहालिन्छ, त्यो हिन्दीहरू त भइहाल्यो, त पढ्नु सबैलाई नै आउँछ हामी नेपालीहरूलाई होइन, त्यो त नर्मल कुरा हो। तर मेरो प्रियहरू, आफ्नो आमाको जुन भाषा छ नि त्यो जस्तो चाहिँ अरूको भाषा A to Z चाहिँ हुनु चाहिँ सक्दैन, अलिअलि एक्सन भइहाल्छ। गर्दाखेरि जे होस् मेरो प्रियहरू, मैले चाहिँ पवित्र आत्मा आउने बित्तिकै मैले शक्ति पाएँ। अन्त ममा भएको डर लाजहरू हट्नु थाल्यो। मैले ट्रेनमा प्रचार गर्नु थालेँ, बसमा प्रचार गर्नु थालेँ, ढोका ढोकामा गएर प्रचार गर्नु थालेँ। अनि मलाई स्कलरसिप पनि पाएँ मैले टाइम स्क्वायर चर्चबाट। हाम्रो पास्टर डेभिड विल्कर्सनले छोरा बाइबल कलेजमा जाने हो भनेर भन्नुभयो। मैले जान्छु, फ्रीमा पढाउने हो भने चाहिँ म जहाँ पनि जान्छु, पढ्नकै लागि आएको हो। मेरो प्रियहरू, म गएँ, मेरो पास्टरल कोर्सहरू सकेँ है, समिट स्कुल माउन्ट जायन स्कुलबाट। त्यहाँदेखि फेरि मैले 4 सालको सेमिनरी गरेँ मेरो प्रियहरू। तर त्यो पढ्नु भनेको कुरा केही पनि होइन क्या। तपाईँ र मसँग एउटा पवित्र छ कि छैन, तपाईँ र मसँग पवित्र आत्माको सर्टिफिकेट छ कि छैन, त्यो चाहिँ हेर्नुहोस् पहिला। मैले देख्छु डक्टरल बनाउँदाहरू, अन्त पास्टरल बनाउँदाहरू, अन्त नर्मल साँचो अनि प्रभुको पाइला क्या साँचो विश्वासीहरूलाई हेर्छु कि उनीहरूले बोलेको शक्ति देखेर मलाई चाहिँ के मनपर्छ, पवित्र आत्माको सर्टिफिकेट मनपर्छ मेरो प्रियहरू। जब पवित्र आत्मा आउँछ तिमीहरूले चाहिँ शक्ति पाउँछ। शक्ति पाएर चाहिँ यरूशलेममा मात्रै होइन, जुडियामा मात्रै होइन, सामरियामा मात्रै होइन, तर सारा संसारमा गएर चाहिँ गवाही दिनेछौ, प्रचार गर्नेछौ भनेर बाइबलले भन्छ मेरो प्रियहरू। अनि तपाईँ र मेरो फर्स्ट कमान्डमेन्ट, एउटा आज्ञा होइन, फर्स्ट कमान्डमेन्ट के हो त? तपाईँ र मेरो पहिलो आज्ञा के हो त? 10 आज्ञामा गयो भने तिम्रो परमेश्वरलाई सारा हृदयले माया गर्नु भनेको छ। तपाईँ र मैले माया गरेको छौँ कि छैन होला त मेरो प्रियहरू? सोचौँ त एकछिनको लागि है, सोचौँ न होइन। गर्दाखेरि यदि तपाईँ र मैले हाम्रो प्रभुलाई माया गर्छौँ भने किन मर्नुदेखि डराउनु त? म त मेरो प्रियहरू संसारदेखि थाकेर आएको, ल पिटेर मारे पनि मारोस्, थुकोस् कि जेसुकै गरोस्, मैले ज्यान प्रभुलाई दिएर मैले प्रचार गर्न थालेँ। हेर्नुहोस् है, त्यो प्रचारको दौडानमा कति गयो गयो नि, त्यो त अब नर्मलै हो है। जब हामीले येशूले माया गर्नुहुन्छ मात्रै भन्नुहोस् त, मान्छेले तपाईँलाई थुक्छ, मान्छेले धकेलिदिन्छ, तपाईँलाई पिट्छु भनेर धम्की दिन्छ, किसिम भन्छ अमेरिकामा पनि मेरो प्रियहरू। त्यति मात्रै होइन, कारागारतिर फाँकिदिन्छ तपाईँलाई। मलाई थाहा छ कति पिर हुन्छ, कति दुःख हुन्छ, तर कसको लागि? येशूको लागि। हामीले जे गर्छौँ नि प्रभुमा हामी गर्व गर्नुपर्छ मेरो प्रियहरू। मान्छेले जेसुकै भन्नुहोस्, मान्छेले यो फटा हो, फटा थियो भनोस्, चाहे जे भनोस्, हु केयर होइन, तर प्रभुले चाहिँ के भन्नुहुन्छ त्यसलाई हेरौँ न पहिला। मेरो प्रियहरू, जब पवित्र आत्माको शक्तिमा हामी हिँड्छौँ नि, जतिसुकै फटा भए पनि उहाँले चाहिँ त्यो कमजोरी व्यक्तिलाई नै छान्नु हुँदो रहेछ। किनकि बाइबलले भन्छ उहाँले चाहिँ हामीलाई छान्नुभयो संसार बनिनुभन्दा अगाडि। त्यति मात्रै होइन, बाइबलले भन्छ कि God chosen of the weak confound wise भनेर लेखेको छ है बाइबलमा। साँच्चै उहाँले किन छान्नुभयो त म जस्तो फटालाई, म जस्तो होइन केही काम नलाग्नेलाई किन छान्नुभयो त? हुनु पनि परमेश्वरले गधालाई त प्रयोग गर्नुहुन्छ, तपाईँ र म त उहाँको स्वरूपमा बनेको मान्छे हो मेरो प्रियहरू। गर्दाखेरि उहाँले छान्नुहुन्छ त कसैले नो भनेर केही पनि हुँदैन मेरो प्रियहरू है। गर्दाखेरि तपाईँ र मैले जे गर्छौँ आज हजुरहरूलाई म किन होइन यसरी आउँछु त बाइबल डिभोसनमा मेरो प्रियहरू, यो मोनिटाइजको लागि म आएको होइन। मोनिटाइजले मलाई $1 $2 दिन्छ, मलाई के गर्नु, मलाई चाहिएन त्यो मोनिटाइज पैसा है। मलाई दिने हो भने दियोस् होइन, मिलियन डलर दियोस् अनि मात्रै मलाई चाहिन्छ। तर म चाहिँ मोनिटाइज भन्दा नि हाम्रो भाइ बहिनीहरूले बाइबल पढ्दैन अनि आमेन भन्छ क्या। यसो हेर्छु त्यो अस्ति एउटा बौला जस्तो मान्छे छ युकेमा रहेछ भनौँ, जडिया एकजना तामाङ कोनि के तामाङ भाइ, अनि त्यो मान्छे चाहिँ म येशू हो भन्दो रहेछ क्या। अनि टिकटकमा आएर म येशू हो, म येशू हो, परमेश्वरको पुत्र हो भन्दो रहेछ। अन्त सबैले आमेन आमेन आमेन, अनि म चङ्गाइदिन्छु, आज चङ्गाइदिन्छु भन्दो रहेछ। हेर्नु न, मान्छेले चाहिँ ल मलाई दिनुहोस् भन्दो रहेछ। बिचराहरू लाटा सिधा, अब बाइबल पढ्दैन, के लेखेको छ लेखेको छ थाहै छैन। आमेन हलेलुया आमेन। म त कस्तो नराम्रो पनि लाग्यो, चित्त पनि दुख्यो मेरो प्रियहरू। हामीले बाइबल पढ्नुपर्छ पहिलो कुरा चाहिँ। 2 क्लास पढ्नेले पनि बाइबल पढ्नु जान्दछ। तपाईँ र मैले साइन्टिस्ट हुनु पर्दैन, कम्प्युटर साइन्स गर्नु पर्दैन है, कलेज पढ्नु पर्दैन बाइबल पढ्नको लागि। 2 क्लास टु 4 क्लास पढेको व्यक्तिले फर्र बाइबल पढ्न सक्छ है। मेरो हजुरआमा बोजू प्रभुमा गइसक्नुभयो मेरो प्रियहरू। उहाँको बारेमा मैले धेरै टेस्टिमनी ल्याएको थिएँ, कसरी उहाँ चाहिँ प्रभुमा आउनुभयो भनेर। अन्त उहाँले पौडी शिक्षा पढ्नुभएको थियो बत्ती बालेर बिचरा। त्यतिखेर हाम्रो पालामा बत्ती पनि हुँदैन थियो यस्तो लाइटहरू मेरो प्रियहरू। हाम्रो पालामा चाहिँ त्यो मट्टीतेल उसमा लगाएर हामीले त्यो पौडी शिक्षामा बोजूहरूलाई पढाउँथ्यो क्या त्यतिखेर। म त सानै थियो, पढ्नुहुन्थ्यो बोजूहरूले चाहिँ भनौँ न। अनि म बोजूहरूसँग गएर बस्थेँ क्या छेउमा। अनि मलाई याद छ अहिले जस्तो लाग्छ त्यो मेरो प्रियहरू। गाउँघरमा त्यतिखेर इलेक्ट्रिकहरू हुँदैन थियो हाम्रो गाउँ जिल्लातिर, गाडीको त बाटो पुगेकै थिएन मेरो प्रियहरू त्यतिखेर। गर्दाखेरि गाडी चल्ने भनेको धरान, विराटनगर, काठमाडौँ, पोखरा त्यति हो, अरू मलाई थाहा भएन, काँकाडी भित्ता त्यस्तातिर मात्रै चल्थ्यो त्यतिखेर। तर अहिले हेर्नु त गाउँ गाउँमा सबै छ। अहिले अमेरिकामा जे छ हाम्रो नेपालमा पनि त्यही छ। हाम्रो बाबाले त्यही भन्नुहुन्छ, छोरा हुनु त अब तिमीलाई आउनु मन पर्दैन होला यहाँ त, तर हाम्रो सबै छ यहाँ भन्नुहुन्छ क्या। हुनु पनि म त मेरो प्रियहरू हिजो आज कस्तो लाग्छ भने हाम्रो देश नै असल लाग्छ। किनभने अब यहाँनिर चाहिँ आइडी र साइडी के के बनाउने भनेर अब मान्छेको सबै है हातमा सबै चिप्स हान्ने सबै हान्ने भने किन बस्नु र त्यस्तो ठाउँमा? बरु गाउँघरमा पर पर गाउँमा गएर चाहिँ है आफ्नै जे कमिन्छ त्यही खाने, थोरै खाने, कति आनन्दको जीवन हुन्छ। त्यस्तो खालको जीवनलाई चाहिँ बरु मलाई मनपर्छ है। किनकि म यहाँ पनि अफ the ग्रिडहरू नै म चाहन्छु मेरो प्रियहरू। सहरीय जीवन म 20 वर्ष चाहिँ न्युयोर्क सिटीमा बिताएँ, मलाई मनै पर्दैन। सिटी लाइफ भनेपछि मलाई चाहिँ एकदम एलर्जी भएर आउँछ मेरो प्रियहरू, किनकि अब धेरै बसेर पनि होला। अन्त म चाहिँ के भन्छु हजुरहरूलाई, तपाईँ र म चाहे गाउँमा जाउँ चाहे जङ्गलमा जाउँ, प्रभुको वचन चाहिँ सुनाऊ है। चाहे गाउँ मन परोस् चाहे सहर मन परोस्, जहाँ जान्छौँ हामीले एकजनाले किन नसुनोस्। त्यही भएर आज म यो प्लेटफर्ममा होइन, अब आज यो प्लेटफर्म पाउनु पनि ठुलो कुरा हो। अब चाइनातिर पाउँदैन यस्तो प्लेटफर्महरू मेरो प्रियहरू है, इरानतिर पाउँदैन यस्तो प्लेटफर्महरू, रसियातिर पाउँदैन मेरो प्रियहरू। यो चाहिँ एउटा thank God for America, एउटा फ्रिडम कन्ट्री है, हामीले बोल्नु पाइरहेको छ, प्रभुको महिमा भएको होस्। म चाहिँ के भन्छु, जब म आकाश देख्छु तबसम्म मैले बाइबल है, ठुलो लेटरको मेरो बाइबल छ यहाँनिर हेर्नु त, ठुलो क्यापिटल लेटर भन्छ, यसको दाम $50 हो। मान्छेले कति पायो हो पैसा भन्छ, यो बाइबललाई पनि $50 किन्नुपर्छ है, कसैले दिँदैन फ्री बाइबल मेरो प्रियहरू। फ्री बाइबल दिए पनि त हुन्थ्यो नि मलाई, फ्री ट्र्याक्सहरू किनेर दिए पनि त हुन्थ्यो नि मान्छेले, म गएर बाँडिदिन्थेँ। त्यस्तो पाउँदैन, आफैले तिर्ने हो। 5000 ट्र्याक्सलाई $65 पर्छ। मैले झुटो बोलेको भए लु जानुहोस् त ट्र्याकली .com है, .orgमा क्लिक गर्नुहोस् अनि हेर्नुहोस्, जुनै भाषामा पनि तपाईँले ट्र्याक किन्नु पाउनुहुन्छ। त्यही भएर म चाहिँ त्यसरी सप्लाई गर्छु मैले है, बाँड्ने दिनेहरूमा। अब कतिचोटि भिडियोहरू तपाईँहरूलाई लिएर हालेर दिनु सक्छु, कहिले हाल्नु सक्दिनँ। अब घर घरमा ढोकाउनु गइन्छ मेरो प्रियहरू, गोराको घरतिर, कालाको घरतिर, स्पेनिसको घरतिर है। अब त्यो भिडियोको यसरी खिचेर हिँड्नु त मिलेन होइन, अप्ठ्यारै हुन्छ। अब सहरमा जाँदा पनि अब यसरी खिच्नु त मिलेन होइन। अब कस्तो गर्छु मैले चाहिँ, मेरो यहाँनिर हुन्छ फोन, अनि च्यापै पक्रेको हुन्छ हातमा, यता चाहिँ अन हुन्छ कि लाइभ गइरहेको हुन्छ अथवा भिडियो गइरहेको हुन्छ, मेरो सेफ्टीको लागि हो त्यो चाहिँ है। इनकेस अब कोर्टतिर जानु पर्यो, के बोलिस् के बोलेन के भयो भन्दाखेरि मैले त देखाउनु पर्यो नि त, यस्तो भएको थियो सर भनेर है। गर्दाखेरि त्यो चाहिँ मेरो अनि भिडियो चाहिँ कहिलेकाहीँ मेरो त्यसरी खिच्छु, तर मान्छेले थाहा नपाओस् भनेर, किनकि अब यसो गरेर खिचेर ए त भनेर युट्युबे त हुनु भएन। त्यसो गर्दा पनि कतिले मलाई युट्युबे भन्छन् क्या, कोही कोही एकजना दुईजना दाजुभाइ हुनुहुन्छ अमेरिकामा नेपाली बोल्ने भाइहरू, अनि एकजना भाइले मलाई बल्टिमोरदेखि युट्युबे युट्युबे भनेर लेख्नुभयो। अनि मैले भने बाबु भाइ मलाई सिकाउ न त, म त युट्युबे भएछु, अब तिमी चाहिँ रियल प्रचारक भएछौ, देखाउ न त मलाई होइन, तिम्रो चर्चले के गर्छ, कसरी तिमीहरूले आत्मा जित्छौ देखाउ न त एउटा, म सिक्छु तिमीहरूबाट भनेको फेरि छैन मेरो प्रियहरू है। मान्छेहरूले 7वटा तरिका छ अरे प्रचार गर्ने भनेर भन्छ, यहाँ क्रिटिसाइज गरेको होइन है भाइ तपाईँ, हजुरहरूले पनि गर्नुहोस् होइन। तपाईँसँग एउटा जिल अफ गड छ भने है, तपाईँमा चाहिँ यस्तो क्या गर्व छ भने नि, पावलले के भनेको छ, I have the zeal of God है। साँच्चै त्यो पावलको जस्तो भोकाउनुहोस् क्या, अनि प्रचार गर्नु थाल्नुहोस्। हाम्रो आउने नेक्स्ट जेनेरेसनहरूले बेन्ची तताएर चर्चमा नबसोस्। मेरो भनाइ चाहिँ तपाईँ र मैले होइन त्यस्तो थर्ड वर्ल्ड कन्ट्रीदेखि यस्तो विकसित देशमा हामीलाई ल्याउनु भयो प्रभुले, यहाँको ब्याकस्लाइड भएको मरेको चर्चहरूलाई बचाउनको लागि तपाईँ र म चाहिँ एउटा मेसिनरी हो कि। यहाँ मैले घर पो किनेको छु, मेरो त टेस्ला गाडी पो छ अरे, मेरो त यस्तो, त्यो देखाउनुको लागि ल्याउनु भएको होइन मेरो प्रियहरू है। प्रायः जसो मान्छेहरूकोमा हुन्छ त्यो धन सम्पत्ति भनेको आउँछ जान्छ, हातको मैला हो है। प्रभुले दिनु चाहनु भने तपाईँलाई अहिले दिनुहुन्छ है, किनकि हाम्रो प्रभु को हुनुहुन्छ, मेरिकल काम गर्ने प्रभु हुनुहुन्छ। मेरो जीवनमा मेरो प्रियहरू धनको मुख पनि मैले धेरै देखेँ है। अन्त कङ्गाल भएर मेरो प्रियहरू बिमारको कारणले होमलेस पनि भएँ म, बिरामको कारणले है, हात खुट्टा नचल्ने त्यस्तो समेत भएको थियो क्या मलाई, व्हिल चेयरतिर हिँड्नुपर्ने। तर प्रभुले मलाई चङ्गाइ दिनुभयो, फेरि मौका दिनुभयो है। फेरि शैतानले जे जे चोरेर मबाट लगेको थियो सबै वापस दिनुभयो। हाम्रो प्रभु चाहिँ को हुनुहुँदो रहेछ भन्ने मैले कुरा बुझेँ भने मेरो प्रभु त मसँग हुनुहुँदो रहेछ है। त्यो प्रभु दाउदको प्रभु, त्यो आइज्याकको अनि याकुबको प्रभु, हिजो आज अनि भोलि त्यो प्रभु हुनुहुँदो रहेछ। मेरो प्रियहरू यस्तो दिन पनि गयो मेरो जीवनमा। आज यहाँ बस्यो, भोलि कहाँ बसौँ, आज त निको भयो, अब दबाई खाने ठाउँ छैन, केही छैन, कहाँ जाने अब मेरो प्रियहरू। मान्छेहरू पनि थाक्छ नि है, सहयोग गर्दा गर्दा मान्छे पनि थाक्छ बिचराहरू है। त्यस्तो बेलामा अब होइन अमेरिकाको जस्तो ठाउँमा कहाँ बस्ने, कहाँ सुत्ने मेरो प्रियहरू। तर मेरो प्रभु को हुनुहुन्छ, मेरिकल काम गर्ने असल प्रभु हुनुहुन्छ। म डिसेबल भएको बेला 3.5 वर्षसम्म मलाई है एकजना फ्रान्सको बाबा र आमाले उहाँको घरमा लगेर पाल्नुभयो। रगत तप तप चुन्थ्यो मेरो प्रियहरू, कहिले पनि भुल्दिनँ म है। त्यतिखेर त्यो बाउआमाले मलाई सुप बनाएर है, छोरालाई जस्तो है त्यो सुपहरू पुसिदिनु बहिनीहरूले क्या, बिचरा डक्टर बहिनीहरू पनि पढेको डक्टरहरू, लोयरहरू, अनि मेरो डक्टरै त्यो दाई हुनुहुन्थ्यो त्यहाँको घरको सर्जन, उसैले लगेको उसको घरमा मलाई मेरो रिहाब ठाउँ नभएर मेरो प्रियहरू। भनेपछि कसरी प्रभुले चाहिँ मेरिकलको काम गर्नुहुन्छ त मेरो प्रियहरू, लु भन्नुहोस् त। हाम्रो प्रभु चाहिँ जोसेफलाई आपत पर्दाखेरि होइन त्यत्रो इजिप्टमा लाँदा पनि उसलाई एउटा हाई सेकेन्ड क्लासमा चाहिँ प्रभुले बनाउनु भयो। मान्छे आफ्नै दाजुभाइले पनि थुक्यो गर्दाखेरि हाम्रो परमेश्वर रियल हुनुहुन्छ। तपाईँहरूको विश्वासी जीवन कसरी बित्यो? म चाहिँ एकदम दुःखै दुःख, कष्टै कष्टमा जब मैले प्रभुलाई पाएँ, मान्छेले भन्छ नि फाइदाजनक गस्पल भन्छ नि है, तिमीलाई यति लाभ हुन्छ, यति लाभ हुन्छ। हो, प्रभुले दिनुहुन्छ हामीलाई है। हाम्रो बाबा आमा हुनुहुन्छ नि, हामी छोराहरू गरिब भएको कसलाई मनपर्छ, कसलाई पनि मन पर्दैन है। तर प्रभुको इच्छामा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। चङ्गाइ पनि प्रभुको इच्छामा हुन्छ मेरो प्रियहरू। चङ्गाइ त हामीले पाइसकेको छौँ आत्मामा। जुन दिन हामी यो ठाउँ छोडेर जान्छौँ अनि हाम्रो घर चाहिँ कहाँ छ? बादल पारी छ, जहाँ विराम हुँदैन। चङ्गाइ नम्बर 1 चङ्गाइ त्यो हो। नम्बर 2 चङ्गाइ भोक लाग्दैन त्यहाँ। हामीले है परमेश्वरको महिमा गर्छ, उहाँको नाम हाम्रो निधारमा हुन्छ भन्छ प्रकाश 22:3 र 4 कस्तो दिन होला क्या है। सट्टा हात उचाल्नुहोस्, आँखा बन्द गर्नुहोस्, अनि भन्नुहोस्, प्रभु तपाईँलाई म माया गर्छु है। अन्त त गाउन थाल्नुहोस् क्या, भित्रै गहिराइमा जानुहोस् क्या येशूसँग। तपाईँको माया जीवनभन्दा श्रेष्ठ भन्दै गाउँदै जानुहोस् त। अन्त हात उचाल्दछु अनि तपाईँको महिमा स्तुति गाउँछु भन्दै जानुहोस् त। कति मजाले के पवित्र आत्माले छुनु थाल्छ है। झन् गहिराइमा जानुहोस्, झन् गहिराइमा जानुहोस् मेरो प्रियहरू। कस्तो आनन्द, कस्तो आनन्द आउँछ। जब एक्लो हुनुहुन्छ नि तपाईँहरू मेरो प्रियहरू, त्यतिखेर प्रभुसँग बोल्नुहोस्। म न्युयोर्क सिटीमा बस्दा मेरो प्रियहरू, चर्चमा जाँदा 10,000 मान्छेहरू आउँथे, घरमा जाँदा एक्लै भएको मौका पाउँथेँ। अनि मलाई यस्तो लाग्थ्यो, प्रभु म चाहिँ के, मेरो जीवन चाहिँ लोन्ली रोड हो त, सिङ्गल बाटो हो मेरो लागि, कोही छैन मेरो लागि, न दाजुभाइ छ, न आमा बाउ छ, न साथी सङ्गिनी छ, कोही हुँदैन थियो मेरो प्रियहरू। तर प्रभु चाहिँ चाहनु हुँदो रहेछ क्या उहाँसँग बोलेको। उहाँले चाहिँ साथीभाइहरूसँग है त्यो नराम्रो कुराहरू गएर बिताउनुभन्दा उहाँसँग बोलेको चाहनुहुन्छ। गर्दाखेरि तपाईँ र मैले हाम्रो टाइम उहाँसँग बिताउनुपर्छ मेरो प्रियहरू। अनि हिजो आज पनि मसँग धेरै साथीहरू हुँदैन, प्रचार गर्नु जाउँ न भन्दाखेरि तिम्रो पो कलिङ हो त भाइ दाई भन्छन्। अब पास्टरहरूलाई भन्यो भने जोकिङ गर्छन्, ए त्यो फलाना तामाङले त उफ्री उफ्री प्रचार गर्छ, के पाएर त्यसले भन्छन्। मेरो प्रियहरू मैले केही पनि पाएन है, तर एक दिन ठुलो इनाम छ, ग्रेट कमिसन भन्छ नि है, ठुलो इनाम छ स्वर्गमा। अथवा नपाए पनि ठिकै छ मेरो प्रियहरू, म जे गर्छु मेरो येशूको लागि गर्छु। मेरो बाइबलले चाहिँ सिकाउँछ कि है, जब मर्कुस 1:15 पढ्छु, प्रभु येशू चाहिँ टिनेजर हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँ चाहिँ सिनेगारको अगाडि जानुभयो, यहुदीहरूको मन्दिरको अगाडि गएर पश्चाताप गर, स्वर्गको राज्य तिमीहरूको हातमा छ भनेर उहाँले भन्नुभयो, सिकाउनु भयो तपाईँ र मलाई। अनि बाइबलले भन्छ नपठाएको जाने है, तपाईँको पनि कलिङ होइन, मेरो पनि कलिङ होइन, कसैको पनि कलिङ होइन। चर्चमा जाने, ठुलो स्वर गर्ने, घैँचा तताउने मजा आउँछ नि। बुद्धिस्ट पनि गुम्बामा जान्छ, हिन्दू पनि मन्दिरमा जान्छ, अनि मुस्लिम पनि मस्जिदमा जान्छ। हामी इसाई अब होइन, अब चर्चमा नगएर कहाँ जानु त मेरो प्रियहरू। गर्दाखेरि त्यो चाहिँ एउटा के हो, रिलिजियस प्र्याक्टिस मात्रै हो। हो, हामी र तपाईँ र मैले चर्चमा जानुपर्छ, सङ्गति गर्नुपर्छ। हिब्रू 10:25 भन्छ एकअर्कामा भेला हुनु नछोडा है। हाम्रो इसाई जीवन चार तरिकाले हामीले बिताउँछौँ, प्रेयर, स्टडी बाइबल होइन, फेलोसिप, ब्रदरली, अनि नम्बर 4 चाहिँ विटनेस है, अरूलाई सुसमाचार सुनाएर प्रभुले के गर्नुभयो त है मेरो लागि, कसरी उहाँले मलाई चङ्गाइदिनु भयो, कसरी मेरो आत्मा जोगाउनु भयो, त्यही भएर हामीले गवाइदिनुपर्छ भन्ने कुरा चाहिँ साँचो अनि सत्य इसाईले चाहिँ त्यसरी जीवन बिताउँछ मेरो प्रियहरू। तपाईँले त्यो केही पनि गर्नुहुन्न, तर प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँसँग एउटा सम्बन्ध छ प्रभुको भने तपाईँ स्वर्ग चाहिँ जानुहुन्छ है। फेरि त्यो प्रचार गरेर स्वर्ग जाने होइन, तिनीहरूको ठुलो अर्कै भिन्दै इनाम छ। 5वटा मुकुट छ स्वर्गमा है। गर्दाखेरि त्यो मुकुट चाहिँ प्रत्येक राम्रो काम गर्ने मान्छेको लागि राखिएको छ मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र मेरो लागि मुक्ति चाहिँ के हो त? मुक्ति भन्ने कुरा चाहिँ जब तपाईँ र मैले प्रभुलाई विश्वास गर्छौँ अनि मुक्ति पाउँछौँ। किनकि यूहन्ना 3:16 के भन्छ त, बेसिक। कहिलेकाहीँ हामीले धेरै बाइबल सुन्छौँ, धेरै पढ्छौँ, तर बुझेको हुँदैन क्या मेरो प्रियहरू है। म चाहिँ लाइन बाई लाइन पढ्छु क्या, अनि टक्क लेखिहाल्छु यो भनेको चाहिँ के रहेछ त। यूहन्ना 3:16 है, संसारलाई चाहिँ परमेश्वरले के गर्नुभयो अरे, प्रेम गर्नुभयो। अनि के भनेको छ, अलिक तलतिर जानुहोस् त। अनि उहाँको एकलौटो पुत्र चाहिँ के गर्नुभयो त, हाम्रो लागि उहाँले पठाउनु भयो, जतिले उहाँमा विश्वास गर्छ भनेर लेखेको छ। त्यहाँ राम्रो काम गर्छ, दान दक्षिणा दिन्छ, चर्च जान्छ है, के गर्छ भनेर लेखेको छैन। जतिले उहाँमा विश्वास गर्छ अनन्त जीवन पाउँछ भनेर लेखेको छ मेरो प्रियहरू। तर हामी नेपालीहरूले चाहिँ के थप्छौँ, ए हामीले एक्स्ट्रा काम गरेन भने स्वर्ग जाँदैन अरे। अब एउटा शिक्षा लेखिहाल्यो है त्यहीँनिर। अब है मेरो आपासँग अलिकति पऱ्यो क्या, भनौँ न अलिकति सोधासोध बाइबलको कुरा। अनि उहाँले भन्नुभयो छोरा एकदमै राम्रो हुनुपर्छ अरे स्वर्ग जानको लागि। अनि मैले भने बाबा म त खासै राम्रो छैन, रिस उठ्छ, भोक लाग्छ है, अब कहिलेकाहीँ मेरो मर्केट तिर्नुपर्छ मेरो प्रियहरू त्यसमा, अन्त मैले टाइम आउँदाखेरि तिर्नु सकेन भने सर भोलि तिर्छु है भनेर अब भन्नु पऱ्यो, अब के गर्नु है, नभनी त भएन। अन्त तिर्नु पनि सकिँदैन, कहिलेकाहीँ त ढिलो पनि हुन्छ मेरो प्रिय। झुट त झुटै हो, बाइबलले भन्छ झुट बोल्नेहरू स्वर्गमा प्रवेश गर्नु पाउँदैन। अनि मेरो आपाले भन्नुभयो म त बोल्दिनँ झुट भन्नुभयो, एकदम राम्रो हो त ग्रेट, तर एउटा कुरा सोध्छु तपाईँलाई आपा भने मैले लु सोध भनेर भन्नुभयो। कसैले तपाईँलाई ऋण माग्नु आयो, अन्त है 10,000 ऋण दिनु न भन्यो, तपाईँसँग 20,000 रहेछ अरे, तपाईँले के गर्नुहुन्छ भन्दाखेरि मलाई चाहिन्छ त्यो पैसा मेरो लागि हो भनेर भन्छु भनेर भन्यो। त्यो त उत्तर भएन नि, झुट त झुटै हो मेरो प्रियहरू है। गर्दाखेरि मान्छेलाई त्यसरी पकडा खान्छ क्या मान्छेले नि, आफै धर्मी हुनु थाल्यो भने स्वर्ग छिर्नु सकिँदैन। तपाईँ र म स्वर्ग छिर्ने प्रवेश गर्नु चाहिँ प्रभुले के गर्नुभयो त? त्यो कामलाई हामीले विश्वास गरेको छ कि छैन त है? यदि आफूले नै तिर्ने कोसिस गर्यौँ भने हामी स्वर्ग जाँदैन मेरो प्रियहरू। म चाहिँ सिधै भन्छु। झन् अब अरू कुरा गरौँ, पवित्र आत्मा नबोल्ने मान्छे त विश्वासी होइन भन्ने पनि मान्छेहरू भेटियो। बाइबलमा काहीँ पनि लेखेको छैन त्यस्तो है। अन्य भाषा बोल्ने भनेको गिफ्ट हो मेरो प्रियहरू, अगमबानी बोल्ने भनेको गिफ्ट हो। त्यतिखेर बाइबल कम्प्लिट थिएन, प्रेरितको किताबमा लेखेको छ मेरो प्रियहरू। अन्त अन्य भाषा बोल्दा पनि समारियाकोले बोलेको जुदियाकोले बुझेको छ। अब म तामाङ भएँ, मैले राई भाषा बोल्थेँ तपाईँहरूलाई, अब राईहरू हुनुहुन्छ अथवा लिम्बू हुनुहुन्छ, तपाईँको भाषा शेर्पा हुनुहुन्छ, तपाईँको भाषा मैले बोलेँ बुझ्नुभयो, त्यसलाई भन्छ अन्य भाषा। किनभने कोरिन्थीको किताबले के भन्छ, कसैले अन्य भाषा बोल्छ भने कसैले उल्टा गर्नु, एडिफाई भनेर इङ्ग्लिसमा लेखेको छ। गर्दाखेरि अर्थ न वर्थ गोविन्द गाई भनेको जस्तो चाहिँ हुनु हुँदैन बाइबलको कुरा है। अब बाइबलमा भनेको छ ड्रिङ्क एन्ड ड्रङ्क, एपिसी 5:18 हो कि 3:18, मैले एक्ज्याक्टली कतिमा हो मैले त्यहाँ अन्दाज गर्दाखेरि गलत होला, फेरि झुटो बोल्यो नभन्नु। त्यहाँ यसरी लेखेको छ, दाखमतले नमात्याऊ तर पवित्र आत्माले भरिपूर हौ भनेर लेखेको छ है। अन्त फेरि तिमोथीलाई चाहिँ तिमोथीको किताबमा तिम्रो पेट दुख्ने भएकोले कहिलेकाहीँ वाइन पिउनु भनेर इङ्ग्लिसमा लेखेको छ। अनि म छक्क परेँ क्या, अरे यहाँ चाहिँ वाइन पिउनु भनिरहेछ, फेरि उता चाहिँ फेरि दाखमतले नमात्याउ भनेर चाहिँ के हो यो? एउटा डिबेट पऱ्यो क्या हाम्रो चर्चमा नि मेरो प्रियहरू। अनि मैले केही थिएँ, मलाई जान्दिनँ थिएँ त्यतिखेर। अन्त त्यो डिबेटमा चाहिँ बाइबलमा काहीँ पनि रक्सी खानै हुँदैन, छुनै हुँदैन भनेर काहीँ लेखेको छैन भन्ने एकतर्फबाट बोल्यो। अनि अर्को तर्फबाट बोल्यो होइन, अब जस्तै एक कप वाइन खाँदैमा केही पनि हुँदैन, मात्दैन, यदि त्यसले असर गर्छ मात्छ भने नपिउनु, तर त्यतिखेर चाहिँ दबाईको रूपमा पिउँदो रहेछ है पलको समयमा। गर्दाखेरि तपाईँ र मैले बाइबलको कन्ट्याक्स बुझ्नुपर्छ मेरो प्रियहरू है। बाइबलको कन्ट्याक्स बुझेन भने के हुन्छ त, एकदमै दुःख पाइन्छ। किनकि मैले त त्यस्तो सिकेको थिइनँ, नछुनु भनेको थियो मलाई त हो। अब अहिलेसम्म छुएको पनि छैन, 20-22 वर्ष भयो विश्वासमा आएको होइन। अब दाखमतहरू अब भनौँ न धेरै कुराहरू छोडियो मेरो प्रियहरू। गर्दाखेरि कति कुरा छोड्न सकिँदो रहेछ, कति साह्रै पर्दो रहेछ छोड्नुलाई। र पनि हामी विश्वासी चाहिँ प्रभुको डर भए पवित्रतामा हिँड्नुपर्छ है। म चाहिँ यही भन्नु चाहन्छु, हाम्रो बेस्ट त दिनु पर्यो नि त प्रभुलाई, तर हामीले बेस्ट अफ the best दिए पनि प्रभुको लेभलमा चाहिँ कहिले पनि पुग्दैन। एकजना व्यक्ति मात्रै असल हुनुहुन्थ्यो, त्यो प्रभु येशू हुनुहुन्छ है। इतिहासमा युनिक तरिकाले जन्मिनु भयो, युनिक तरिकाले चाहिँ हाम्रो प्रभु मर्नुभयो, अनि उहाँको तुलनामा कोही पनि छैन, कोही अहिलेसम्म कोही पनि छैन इतिहासमा है। गर्दाखेरि तपाईँ र म आफै येशू हुनु खोज्नु हुँदैन है। किनकि मैले वचन सुनेको छु, एकजना अगमभक्त दाजुले म 4 दिनसम्म मरेँ अरे क्या, 4 दिन मरेर पनि ऊ बाँचेछ। किनभने त्यो त येशूभन्दा पनि अलिकति एक्स्ट्रा हुनुभयो नि त उहाँ त। त्यो खालको गस्पल हुँदैन मेरो प्रियहरू है। हामीले गस्पल प्रचार गर्दाखेरि आफै येशू हुन्छ भने हाम्रो येशू चाहिँ फेरि कता जानुभयो त? येशू त 3 दिन मात्रै हुनुहुन्थ्यो मेरो प्रियहरू है। 3 दिन मर्नुभयो होइन, फ्राइडे स्याटरडे सन्डे त उहाँ त पुनरुत्थान भइहाल्नुभयो। अब 4 दिन मरेर बाँचेको कसरी बाँचे थाहा भएन, त्यो कुरा उहीँ जान्नुहुन्छ, जज गरेको होइन यो। मैले चाहिँ हजुरहरूलाई भन्दैछु कि कस्तो कस्तो प्रचारकहरू, कस्तो कस्तो शिक्षाहरू है यो संसारमा छ। अनि मेरो प्रियहरू, हामीले बाइबल पढ्दैनौँ भने चाहिँ हामीले साँचो अनि सत्य शिक्षालाई लाग्दैनौँ, अनि साँचो र सत्य शिक्षामा हिँड्दैनौँ भने स्वर्गको गन्तव्यमा पुग्नु चाहिँ असम्भवै हुन्छ। म त सिधै भन्छु बाइबलले भनेको कुरा है। किनभने तपाईँ र मैले है हाम्रो नाउँ चाहिँ जीवनको किताबमा लेखेको छैन भने हामीलाई चाहिँ एक दिन आगो र गन्धकमा फाँकिन्छ भनेर भनेको छ। अनि वचनलाई घटाउनु बढाउनु पाइँदैन मेरो प्रियहरू। सबैभन्दा ठुलो चाहिँ त्यो कुरा हो। गर्दाखेरि तपाईँ र मैले बाइबल सधैँ पढ्नु अनि उहाँ प्रभुलाई भन्नु, प्रभु मलाई तपाईँले सिकाउनुहोस्। पवित्र आत्मा नै हुनुहुन्छ हाम्रो सर्टिफिकेट मेरो प्रियहरू। त्यो पिएचडी गर्नुहोस्, जतिसुकै डिग्री गर्नुहोस्, त्यो मतलब हुँदैन। तपाईँ र मसँग पवित्र आत्मा छैन भने मतलबै हुँदैन है। अनि कुनै कुनै चर्चले त झन् पिता र पुत्रलाई मात्रै मान्दो रहेछ है। One of the Pentecostal church है, Christ the church something like that है। त्यो खालको पनि भेटेँ मैले। एकजना दाई हुनुहुन्छ मर्कुस भन्ने, मर्कुस रोजर, अनि उहाँले राम्रो वचन बाँड्नुहुन्थ्यो। अनि सुरु सुरुमा त मलाई राम्रो लाग्थ्यो, अनि राम्रो गानाहरू पनि गाउने। अनि त मैले सुनेँ कि पवित्र आत्मा हुँदैन भनेको सुने होइन, ट्रिनिटी गड हेड हुँदैन भनेको कुरा सुने। म त अचम्म लाग्यो, कस्तो कस्तो मान्छेहरू हुँदो रहेछ। अन्त त्यो दिनदेखि मैले त्यो दाइलाई पछ्याउनु पनि छोडिदिएँ। अनि मैले डाइरेक्ट भनेँ उहाँलाई, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, मेरो बाइबलमा त छ त अन्त पिता पुत्र पवित्र आत्मा होइन? अब बाइबलमा मेरो प्रियहरू एक्ज्याक्टली लेखेको हुँदैन क्या, जस्तै बुझ्नुपर्छ क्या तपाईँ र मैले। अब तपाईँ र मलाई ऱ्याप्चर भनेर कहाँ लेखेको छ त? यहाँ छ त ऱ्याप्चर भन्ने छैन नि, होइन? तर के भनेको छ त? दोस्रो आगमनमा चाहिँ मरेकोहरू पनि बिउतनेछ, बाँच्नेछ भनेर लेखेको छ। गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ। थेसलोनीको किताब, होइन, दानियलको किताब, होइन, तपाईँ र मैले पढ्दै गयो भने छ नि, किन छैन मेरो प्रियहरू? तर तपाईँ मैले पढ्दैन अनि बुझ्दैन। पवित्र आत्माको शक्तिद्वारा मात्रै तपाईँ र मैले बुझ्छौँ। So we cannot take the word, we cannot add the word, dear brother and sister. हुन्छ, सानो छोटो प्रेयर गर्नेछौँ अनि हामी छुट्नेछौँ। आमेन, हालेलुया। प्रभुको महिमा अनि स्तुति प्रशंसा भएको होस्। बाबा, आज मैले जानी नजानी तपाईँको वचन चाहिँ ल्याएको थिएँ। मुक्ति के हो? मुक्ति चाहिँ पृथ्वी मुनि अनि स्वर्गमाथि कुनै पनि नाउँ दिएको छैन भनेर तपाईँको वचनले भन्छ। अनि मान्छेले मुक्ति पाएर विश्वास गरेर चर्चमा जान्छन् कि नगएर जान्छन्? येशूको नाउँमा बाबा तपाईँले छर्लङ्ग बनाउनुहोस् त्यो विश्वासी दाजुभाइहरूलाई। उहाँहरू चाहिँ असल तपाईँको विश्वासमा लाग्न सकेको होस्, असल शिक्षामा लाग्न सकेको होस् बाबा। किनकि दियाबलासले चाहिँ कहाँ भेटौँ र खाउँ भनेर हामीलाई कन्फ्युज गोलमालमा बनाइराखेको हुन्छ। येशूको नाउँमा म डाँट्दछु, सबै विश्वासीहरूले चाहिँ बाइबल पढ्न सक्नु भएको होस्। उहाँहरूको इच्छा चाहिँ संसारमा भन्दा पनि तपाईँको वचनमा भएको होस्। सबै कुरा चाहिँ छोटो छ, सबै कुरा चाहिँ अस्थायी छ, थाहै चाहिँ तपाईँसँग मात्रै छ प्रभु। येशूको नाममा हामीलाई बुझाउनुहोस्। अनि आज जतिले यो भिडियो हेर्नुहुन्छ संसारबाट बाबा, उनीहरूको हृदयमा छुनुहोस्। किनकि तपाईँको वचनले भन्छ आइजाको किताबमा, जब मेरो वचन चाहिँ मुखबाट निक्लिन्छ फर्केर आउँदैन है, काहीँ न काहीँ कसै न कसैको हृदय छुन्छ। येशूको नाउँमा आज छुनु सकेको होस् बाबा। अनि हृदयको आँखाहरू खोलेर मूर्ति पूजा गर्नु है, तन्त्र मन्त्र गर्नु, दुनियाँ दिवानादेखि चाहिँ भागेर येशूको नाउँमा घुँडा टेकेको होस्। किनकि एक दिन सबैले चाहिँ तपाईँ येशूको नाउँमा घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ तपाईँ नै प्रभु हो भनेर। प्रभु, तर आज तपाईँको अनुग्रह हुँदै मान्छेहरू चाहिँ तपाईँलाई विश्वास गर्न सकेको होस्। अनि अदर साइड स्क्रिन बाबा जति बिरामी हुनुहुन्छ अनि हेरिरहनु भएको छ मलाई आज, किनकि म पनि बिरामी थिएँ, तपाईँले चङ्गाइ नदिनु भएको भए म उभिनु पनि सक्दिनँ थिएँ। बाबा तपाईँले छुनुहोस् त्यो छोरा अनि छोरीको हृदय, त्यो घाउ, किनकि तपाईँको कोर्राले चाहिँ हाम्रो चोटहरू निको भएको छ बाबा। येशूको नाउँमा कुनै कुरा असम्भव छैन बाबा। तपाईँको इच्छा भए तपाईँले चङ्गाइदिनुहोस् अनि मलम लगाइदिनुहोस् टुटेको हृदयमा बाबा। कतिचोटि मैले विश्वासीहरू सुसाइड गर्नु खोजे भन्छ, म त्यो आत्मालाई चाहिँ येशूको नाउँमा डाँट्दछु। तपाईँले हामीलाई सुसाइडको आत्मा दिनु भएन, तपाईँले हामीलाई जीवनको आत्मा दिनुभयो। येशूको नाउँमा डाँट्दछु त्यो आत्मा, suicide spirit, in the name of Jesus. चाहिँ छुनुहोस् त्यो छोरा अनि छोरीको आत्मामा बाबा। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछु। अनि हाम्रो देशको लागि हामी प्रार्थना गर्दछौँ बाबा। अनि तपाईँले साँचो एउटा देशलाई डेभलप गर्ने खालको लिडरसिप बनाउनुहोस् अनि हामीलाई पनि हाम्रो अधिकार दिएको होस् येशूको नाउँमा बाबा। तपाईँको राज्य आओस्, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ, सुनेर ग्रहण गर्नुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, जय मसीह। हाम्रो मोहन दाजु, तपाईँलाई म झालाक झुलुक देख्छु फेसबुकमा, कहाँ हुनुहुन्छ है, नेपालमा हुनुहुन्छ कि युकेतिर कता हुनुहुन्छ मलाई थाहा भएन। मैले काठमाडौँमा नि हजुरलाई देखेको थिएँ। अन्त धन्यवाद, तपाईँ आज उपस्थिति भइदिनु भयो, हेरिदिनु भयो। गर्दाखेरि हजुरलाई पनि म प्रेयरमा सम्झिने छु। फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। अनि जति पनि यो भिडियो हेर्नुहुन्छ हजुरहरूले है, म धेरै भिडियो चाहिँ बनाउने कोसिस गर्छु त्यही बाइबलकै विषयमा, वचनकै विषयमा, अरू कुरा चाहिँ हुँदैन मेरो। बाइबल चाहिँ अस्ति मैले ल्याएको थिएँ, कुन चाहिँ पाप हो त क्षमा नपाउने, युट्युबमा पनि हेर्नु सक्नुहुन्छ है। आरके तामाङ क्रिस्टोफर लेखेको छ, आरके तामाङ अनि क्रिस्टोफरमा तपाईँहरूले जानुभयो भने तपाईँहरूले मलाई प्लिज सपोर्ट गरिदिनुहोस्। युट्युबमा चाहिँ गएर लेखिदिनुहोस्, 1000 फलोवर भयो भने चाहिँ म लाइभमा जानु पाउँछु त्यहाँ पनि। अनि मैले चाहिँ पहिल्यैदेखि बनाएको भएदेखि ओभर कति हुन्थ्यो हुन्थ्यो, तर मैले चाहिँ त्यो फोन फुट्ने हराउने भएर चाहिँ नयाँ बनाएँ, फेरि अलिकति हुन्छ, फेरि नयाँ फेरि गरेर मेरो चाहिँ त्यहाँ 140 मात्रै पुगिरहेछ मेरो प्रियहरू। गर्दाखेरि तपाईँहरू त्यहाँ गएर लाइक कमेन्ट गरिदिनु भयो भने मलाई 860 जस्तो चाहिएको छ। त्यो पनि मैले पैसा पाउनको लागि गरेको होइन, म सिधै भन्छु, परमेश्वरको वचन चाहिँ सबैकोमा पुग्न सकेको होस्। अनि हजुरहरूको सपोर्टको लागि म धेरै आभारी छु। हुन्छ, जय मसीह, God bless you guys, take care.